नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी इन्टिग्रेसनको क्वेसन नम्बर 3 मा छौँ र हाम्रो फर्स्ट क्वेसन छ, हेर्नुस् त, integration of 3x square plus 7x divide by 4 dx है। अब हेर्नुस्, हामीले यसलाई के लेख्न सकिन्छ भन्दा तपाईहरुले यसलाई 3x square divide by 4 plus 7x divide by 4 र dx भनेर लेख्न मिल्छ नि। किनकि हेर्नुस् त, हामीलाई के थाहा छ, a plus b divide by c भयो भने तपाईहरुले a divide by c plus b divide by c लेख्न पाउनुहुन्छ। हामीलाई थाहा भएकै कुरो हो नि है। हो, मैले त्यही युज गरेको हो, यसमा त्यही कन्सेप्ट युज गरेको हो। अब हेर्नुस् त, यसमा यो भनेको त तपाईको 3/4 लेख्नुस् है। कन्स्टेन्टलाई चाहिँ मैले 3/4 एकातिर लेखेँ इन्टु एक्स स्क्वायर, त्यस्तै प्लस 7/4 एक्स भनेर यसरी लेख्न पाउँछु नि है। र त्यसपछि हाम्रो इन्टिग्रेसनको रुल अनुसार तपाईहरुले के गर्न सक्नुहुन्छ त, अहिले इन्टिग्रेसनलाई सेपरेट गर्न पाउनुहुन्छ है। र सेपरेट गर्नुहोस् त इन्टिग्रेसनलाई, के हुन्छ, 3/4 x square plus integration of, यसमा डिएक्सलाई बिर्सिनु भएन है, हामीले यसमा के लेख्नु पर्यो त, डिएक्स लेख्ने, अनि plus integration of 7/4 x dx हुने भयो। अब यसमा हेर्नुहोस् त, हामीले के गर्न मिल्छ भन्दा तपाईको 3/4 त कन्स्टेन्ट हो, तपाईहरुले बाहिर लेख्न पाउनुभयो है 3/4लाई, र के हुने भयो त, एक्स स्क्वायर डिएक्स हुने भयो, प्लस त्यस्तै 7/4 छ नि है, 7/4 पनि हाम्रो कन्स्टेन्ट हो, यसलाई पनि हामीले बाहिर लेख्न पायौँ र एक्स डिएक्स भनेर लेख्न पाइयो नि है। र यो भनेको तपाईको 3/4 एक्स स्क्वायर डिएक्स छ। हेर्नुहोस् त, हाम्रो इन्टिग्रेसनको रुल छ नि त है, एक्स टु the power एनको rule त छ हामीसँग, त के लेख्न पाउँछौँ त हामी भन्दा हेर्नुहोस् है, म फर्मुला पनि तपाईँलाई साइडमा लेखिदिन्छु। यदि x to the power n dx छ भनेपछि तपाईँहरूले x to the power n plus 1 divide by n plus 1 plus c लेख्न पाउनुहुन्छ है। त्यही कन्सेप्टलाई युज गरौँ त के हुन्छ, x to the power 2 plus 1, अब एक्सको पावरमा जे छ त्यही लेखिदिनुहोस् त, 2 प्लस 1 भयो प्लस 7/4 है। अब यसको एक्सको पावरमा त 1 हुन्छ, हामीलाई थाहा हुन्छ है। र त्यो भनेको के गर्न पाउनुभयो त, फेरि रुल लगाइदिनु त एक्स टु the power एनको के हुन्छ, 1 प्लस 1, एक्सको पावरमा के छ हेर्नुहोस् त, 1 प्लस 1 हो नि, त्यही कुरालाई हामीले डिनोमिनेटरमा लेखिदिने, प्लस सी हुन जान्छ है। अब हेर्नुहोस् त, यो भनेको तपाईँको 3/4 into x to the power 3 भयो divide by 2 plus 1 3 हुन्छ है, plus 7/4 into x to the power के भयो हेर्नुहोस् त, 1 प्लस 1 भनेको हाम्रो 2 है, divide by 1 plus 1 2 plus c लेख्नुहोस्। र हेर्नुहोस् त, 3 र 3 त तपाईँको क्यान्सल हुन्छ है, र हामीले के पाउँछौँ यसमा, 1/4 एक्सको cube plus 7/4 2 जा कति हुन्छ, 8 हुन्छ नि है, 7/8 x square plus c लेख्न पाउनुभयो। र यो नै हाम्रो के हो त, सोलुसन हुन्छ है। अब जाऊँ हामी सेकेन्ड नम्बर क्वेसनमा। हेर्नुहोस् त के छ हामीलाई सेकेन्ड नम्बर क्वेसनमा दिएको, 2 एक्सको cube plus 3 x plus 4 divide by x cube dx छ है। अब यसमा के गर्ने त हामीले, हाम्रो same concept a plus b divide by c is equals to a by b हामीले के लेख्न पाउँछौँ भनेको छु। हेर्नुहोस् त, यदि a plus b divide by c छ भनेपछि तपाईँहरूले a by c plus b by c लेख्न पाउनुहुन्छ नि, त्यही कन्सेप्ट युज गर्नुहोस् त के हुन्छ। अब यो हामीले 2 x cube divide by x cube है plus 3 x divide by x cube plus 4 divide by x cube लेख्न पाउँछौँ। र के छ हामीसँग, डिएक्स छ है। यो भनेको तपाईँको के हुन्छ हेर्नुहोस् त, एक्स क्युब र एक्स क्युब त हाम्रो क्यान्सल भइहाल्छ है, 2 प्लस 3 एक्स छ है, x divide by x cube भनेको 1 डिभाइड बाई एक्स स्क्वायर लेख्न मिल्छ नि त है, किनकि x divide by x cube भनेको के हो, एक्स इन्टु एक्स स्क्वायर हो, एक्स एक्स क्यान्सल भइदिन्छ, 1 बाई एक्स स्क्वायर हुन्छ है, प्लस 4 बाई एक्स क्युबको डिएक्स छ हामीसँग। र अब हामीले के गर्न सक्छौँ त, इन्टिग्रेसनको रुल अनुसार इन्टिग्रेसनहरू सेपरेट गर्न पाउँछौँ है। के हुन्छ हेर्नुहोस् त, 2 डिएक्स हुन्छ plus integration of 3 into 1 by x square dx भयो है, त्यस्तै plus integration of 4 by x cube dx लेख्न पायौँ है हामीले। र यो भनेको त तपाईँको के हुन्छ हेर्नुहोस् त, 2 इन्टिग्रेसन अफ 1 डिएक्स हुन्छ, 2 त हाम्रो के थियो त, कन्सटेन्टलाई बाहिर लेख्न पाउनुभयो है, प्लस हेर्नुहोस् त 3 छ नि, 3 पनि कन्सटेन्टलाई बाहिर लेख्न पाउनुभयो, र 1 बाई एक्स स्क्वायरलाई हामीले के लेख्न पाउँछौँ त, x to the power minus 2 लेख्न पाउँछौँ है। हामीले यसमा लेखिदिउँ त x to the power minus 2 dx plus, अब 4 पनि हाम्रो कन्सटेन्ट है, 4 बाई एक्स क्युब थियो नि त है, 4 बाई एक्स क्युब भनेको तपाईँको 4 बाहिर आइहाल्यो। के बच्यो हेर्नुहोस् त भित्र? One divide by x cube। र हामीले यसलाई के लेख्न पाउँछौँ भनेको छु? X to the power minus three। ल लेखिदिनुहोस्, x to the power minus three dx। अब हेर्नुहोस्, टू, अब वानको हाम्रो इन्टिग्रेसन के हुन्छ, हामीलाई के थाहा छ त भन्दा एक्स हुन्छ नि है। प्लस अब थ्री इन्टु यसमा लगाइदिनुहोस् x to the power n rule। हाम्रो integration of x to the power n रुलको के हुन्छ? X to the power minus two plus one divide by minus two plus one है, प्लस फोर इन्टु अब के हुन्छ यसमा? X to the power minus three plus one divide by एक्सको पावरमा जे छ त्यही लेखिदिनुहोस् डिनोमिनेटरमा, प्लस सी हुन्छ। हेर्नुहोस् त, अब two x plus three into x to the power के हुन्छ यसमा? माइनस वान भयो है, डिनोमिनेटरमा नि माइनस वान। त्यस्तै plus four into x to the power minus three plus one भनेको के हुन्छ तपाईँको? Minus two divide by minus two plus c। र टू टू चाहिँ हाम्रो फोर भयो है त। अब यो भनेको तपाईँको टु एक्स, अब यो माइनस वान छ नि डिनोमिनेटरमा, त्यो माथि जान्छ होइन, र तपाईँको यो जुन प्लस साइन छ मैले अन्डरलाइन गरेको, त्यो हाम्रो के भइदिन्छ त? माइनस है। Three into x to the power minus one भयो। त्यस्तै यो माइनस पनि छ हामीसँग त, यसले यो जुन प्लस साइन छ नि मैले मार्क गरेको, त्यो प्लस साइनलाई नै के गराइदिन्छ त? माइनस बनाइदिन्छ है। माइनस अनि टू छ है हामीसँग त, त्यो टूलाई लेख्नु पर्यो, into x to the power minus two plus c लेख्नुहोस्। र यो भनेको तपाईँको two x minus three by x लेख्न पाउँछौँ नि हामीले है। Three into one by x हुन्छ x to the power minus one भनेको, र यो भनेको थ्री बाई एक्स भयो। त्यस्तै माइनस टू डिभाइड बाई के लेख्न पाउँछौँ त हामीले? यसलाई एक्स स्क्वायर लेख्न पायौँ है, प्लस सी भयो। र यो नै हाम्रो के हो त? सोलुसन हुन्छ। अब हामी जाउँ क्वेसन नम्बर थ्रीमा। हेर्नुहोस् त के छ हामीसँग क्वेसन नम्बर थ्रीमा। Integration of three x square plus four x plus six divide by x dx गर्नुहोस् भनेको छ है। अब हाम्रो कन्सेप्ट त त्यही नै है, a plus b divide by c, ठ्याक्क सम्झिहाल्ने है तपाईँहरूले। त्यो सम्झिने बित्तिकै के सोच्नुहोस् त? A by c plus b by सीको फर्ममा मैले लेख्न सक्छु भनेर चाहिँ अब अगाडि बढ्नुहोस् त के हुन्छ। यो भनेको तपाईँको integration of three x square divide by x plus four x divide by x plus six divide by x लेख्न पाउँछौँ नि हामीले है, र डिएक्स भयो। अब हेर्नुहोस् त, यो भनेको त तपाईँको के हुन्छ? Integration of three x square divide by x, x भयो है, प्लस यो एक्स यो एक्स त क्यान्सल भइहाल्यो, four plus six by x छ। अब हामीले के गर्ने त? इन्टिग्रेसनलाई सेपरेट गर्नु पर्यो है। इन्टिग्रेसन सेपरेट गर्नुहोस् त, यो भनेको integration of three x dx भयो, त्यस्तै plus integration of four dx भयो, त्यस्तै plus integration of six into one by x dx लेख्न पाउँछु नि त मैले है। यो भन्नु र सिक्स बाई एक्स भन्नु त एउटै कुरा हो। र हेर्नुहोस् त, थ्री त हाम्रो कन्सटेन्ट है, बाहिर लेख्न पाउनुभयो, र त्यस्तै यसमा पनि फोर कन्सटेन्ट छ है, तर वान डिएक्स हुन्छ नि, र प्लस सिक्स कन्सटेन्ट तपाईँको बाहिर आउँछ र वान बाई एक्स डिएक्स हुन्छ। र त्यो भनेको हाम्रो के हुन्छ? Integration of x to the power minus one dx हुन्छ नि है। वान बाई एक्सलाई हामीले x to the power minus वानको फर्ममा नि लेख्न मिल्छ। र यो भनेको तपाईँको थ्री, अब के लाउनुहोस् त? X to the power n rule है। Integration of x to the power n rule अनुसार हामीले के गर्न पाउँछौँ? यसको पावरमा वान छ है, one plus one divide by one plus one हुन्छ, त्यस्तै प्लस फोर इन्टु हाम्रो वानको इन्टिग्रेसन कति हुन्छ भन्नुहोस् त? एक्स हो नि, र प्लस सिक्स। अब इन्टिग्रेसन अफ हामीसँग के छ हेर्नुहोस् त? X to the power minus one dx, त त्यसको कति हुन्छ भन्नुहोस् त मलाई? माइनस वान प्लस वान हुन्छ, divide by minus one plus one हुन्छ नि है। र इन्टु के भयो हेर्नुहोस् त, यो भनेको त तपाईँको प्लस सी लेख्न पाइन्छ नि है। तर हामीले यस्तो गर्ने होइन नि, हेर्नुहोस् तपाईँहरूले मिस्टेकली यस्तो गर्नु होला, तर यो भनेको के हुन्छ भन्दा x to the power minus one डिएक्सको form छ भनेपछि तपाईँहरूले यसमा चाहिँ हाम्रो x to the power n rule चाहिँ लगाउन पाउनुहुन्न। त्यसमा हामीले युज गर्छौँ वान बाई एक्स डिएक्स छ भनेपछि यो भनेको तपाईँको लग एक्स हुन्छ है। यो कुरा बुझ्नुहोस्, किनकि यदि मैले यस्तो गरेँ भने हेर्नुहोस् त के हुन जान्छ, six into x to the power zero divide by zero, यो भनेको त सिक्स इन्टु वान बाई जिरो हुन जान्छ र यो त इन्फिनिटी भइदिन्छ है। र यस्तो त हामीले गर्न पायौँ नि। त तपाईँहरूले के गर्नु पर्यो त, हामीले x to the power minus one dx यदि यस्तो फर्ममा देख्नुभयो भनेपछि तपाईँहरूले के गर्ने, लग एक्स गर्ने है। सिक्स इन्टु हामीले के लेख्नु पर्यो त, लग एक्स लेख्नु पर्यो। यो फर्मुला पनि तपाईहरुले याद गर्नु पर्यो है। मैले त्यही देखाउनुको लागि चाहिँ यस्तो गरिरहेको थिएँ। हेर्नुस् त, 1 by x dx is equals to log x हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो है। र अब हेर्नुस् त, हामीले के गर्न सक्छौँ यसमा? 3 into x to the power 2 divide by 1 plus 1 हाम्रो 2 भइहाल्यो, plus 4x plus 6 log x plus c लेख्नु पर्यो तपाईहरुले है। र अब हामीले यसलाई अब 3 बाई 2 एक्स स्क्वायर भनेर लेख्नुहोस्। यो तपाईहरुले मिलाएर लेख्न सक्नुहुन्छ है, 6 log x plus c। र यो नै हाम्रो के भयो त? सोलुसन हुन्छ है। अब हामी जानु पर्यो क्वेसन नम्बर 4 मा। हेर्नुहोस् त के छ हामीसँग क्वेसन नम्बर 4 मा? X plus 1 by x हैन टु the power 2 छ भनेको एक्स प्लस 1 बाई एक्सको स्क्वायर डिएक्स दिएको छ। हेर्नुहोस् त, अब हामीले के गर्ने त यसमा भन्दा अब तपाईले स्क्वायरलाई खोलिदिनुहोस्, भन्नुको अर्थ ए प्लस बीको फर्मुला, ए प्लस बीको होल स्क्वायरको फर्मुला राखिदिनुहोस् न त। के हुन्छ हेर्नुहोस् त, x square plus 2 into x into 1 by x plus 1 by एक्सको whole square हो नि है, र यसको डिएक्स भयो। अब हेर्नुहोस्, हामीले यसलाई के लेख्न सक्छौँ त? X square plus x x त क्यान्सल भइहाल्छ है, एक्स स्क्वायर प्लस 2 भयो, प्लस अब हामीले 1 डिभाइड बाई एक्सको होल स्क्वायरलाई के पनि लेख्न पाउँछौँ त? 1 को स्क्वायर डिभाइड बाई एक्सको स्क्वायर। यो भनेको तपाईँको 1 डिभाइड बाई एक्स स्क्वायर हुन्छ। त हामीले लेखिदिउँ है, 1 divide by x square dx। अब तपाईँहरूले के काम गर्ने त? इन्टिग्रेसन सेपरेट गर्ने। यो भनेको integration of x square dx plus integration of 2 dx लेख्नु पर्यो, plus integration of 1 divide by x square dx। अहिले हेर्नुहोस् त के छ यसमा? 1 डिभाइड बाई एक्स स्क्वायर छ नि, x to the power minus 2 को फर्ममा छ नि, भनेपछि त तपाईँहरूले के लाउन सक्नुभयो त? अब चाहिँ हामीले x to the power n rule लाउन पाउँछौँ। तर तपाईँहरूले यदि के देख्नुभयो त, x to the power minus 1 छ हैन, यस्तो देख्नुभयो भने चाहिँ, अथवा यो भनेको 1 डिभाइड बाई एक्स डिएक्स हो नि, यसमा तपाईँले झुक्केर पनि x to the power n rule लाउने होइन, यो भनेको त हाम्रो लग एक्स हुन्छ। त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है। र अब हेर्नुहोस् त, यसमा त हामीले लाउन पायौँ है एक्स टु the power 2 कोमा चाहिँ, र त्यस्तै x to the power 1 पोजिटिभमा त लाउन पायौँ, तर negative x to the power minus 1मा चाहिँ ध्यान दिनु पर्ला तपाईँहरूले है, यसमा चाहिँ ध्यान दिनुहोस्। र अब हामीले यसमा x to the power n rule लाउँदा 2 प्लस 1 डिभाइड बाई जे पावरमा छ त्यही कुरा लेख्न पाउनुभयो है। र हाम्रो प्लस 2 इन्टु के हुन जान्छ त? 1 डिएक्स हुन्छ नि है। त्यस्तै प्लस यो भनेको तपाईँको के हो? X to the power minus 2 dx हो। र यसमा हामीले लाउन पाउँछौँ, मैले भनिसकेँ x to the power n rule। यो भनेको एक्सको क्युब डिभाइड बाई 3 भयो, प्लस 2 इन्टु 1 डिएक्स भन्नाले 1 को इन्टिग्रेसन हामीले एक्स लेख्न पायौँ, plus x to the power minus 2 plus 1 divide by minus 2 plus 1 plus c लेख्नुहोस्। र यो भनेको के हुन्छ हाम्रो? एक्सको cube divide by 3 plus 2 x plus x to the power minus 2 plus 1 भनेको कति हुन्छ हेर्नुहोस् त, x to the power minus 1 divide by minus 1 plus c भयो नि है। र यो भनेको एक्सको cube divide by 3 plus 2 x। अब हाम्रो के हुन्छ यसमा? Minus x to the power minus 1लाई हामीले 1 बाई एक्स भनेर यसरी लेख्न पायौँ है। र यो नै हाम्रो के हो त? सोलुसन हुन्छ। अब हेरौँ त क्वेसन नम्बर 5मा हामीलाई के दिएको छ? इन्टिग्रेसन अफ रुट एक्स हैन प्लस 1 डिभाइड बाई रुट एक्सको स्क्वायर छ। अब यसको हामीले इन्टिग्रेसन थाहा पाउनु पर्यो है। अब हामीले के गर्न सक्छौँ त? फर्स्टमा ए प्लस बीको होल स्क्वायरको फर्मुला हामीसँग छँदैछ, त्यसलाई युज गरिदिनुहोस् त के हुन्छ? रुट एक्सको स्क्वायर भयो है, प्लस 2 इन्टु रुट एक्स हुन्छ into 1 by root x भयो, 2 एबी प्लस बीको स्क्वायर हो नि है, 1 बाई रुट एक्सको स्क्वायर भयो यो भनेको, र हामीसँग डिएक्स पनि छ। अब हेर्नुहोस् त यसलाई, यो रुट अन्डर एक्सको स्क्वायर भनेको के हुन्छ? एक्स मात्र भयो, plus root x root x त क्यान्सल भइहाल्छ, एक्स प्लस 2 भयो है, प्लस 1 डिभाइड बाई अब के हुन्छ त? यो भनेको त 1 को स्क्वायर डिभाइड बाई रुट एक्सको स्क्वायर हो नि है। र यसलाई हामीले के लेख्न सक्छौँ? 1 डिभाइड बाई रुट एक्सको स्क्वायर भनेको 1 बाई एक्स भनेर लेख्न पाइयो नि, 1 बाई एक्स। अब डिएक्स लेख्नुहोस् है त। अब हामीले हेर्नुहोस् त के गर्न पाउँछौँ? एक्स डिएक्स इन्टिग्रेसन सेपरेट गर्न पाउँछौँ है, र 2 डिएक्स त्यस्तै plus integration of 1 by x dx। र यो भनेको यसमा त हाम्रो x to the power 1 छ। अब के लाउन पाइयो त? X to the power n rule लगाइदिनुहोस्। एक्सको पावर 1 प्लस 1 र एक्सको पावरमा जे छ त्यसलाई नै तल कपी गरिदिनुहोस्। त्यस्तै प्लस किनकि हाम्रो फर्मुलाले के भन्छ त, x to the power n को इन्टिग्रेसन छ है, यसमा डिएक्स पनि हुन्छ, यो डिएक्स छ भनेपछि x to the power n plus one divide by n plus one plus c लेख्न पाउँछौँ भनेको छु है मैले। र हेर्नुहोस् त, अब टू डिएक्स छ नि, यो भनेको त तपाईँको टू कन्सटेन्ट बाहिर आइहाल्छ, वान डिएक्स हुन्छ। र यसलाई के लेख्न पाउँछौँ त हामीले? टु एक्स भनेर लेख्न पाउँछौँ नि त है, किनकि वानको इन्टिग्रेसन के हुन्छ? टु एक्स हुन्छ। त्यस्तै प्लस, अब चाहिँ हेर्नुहोस् त, ध्यान दिनुहोस् त, के आयो? Integration of one by x आएको छ भनेपछि यसमा हामीले x to the power n rule लाउने होइन है, x to the power minus वानको फर्ममा छ नि, यसमा तपाईँहरूले लाउनुपर्छ लग एक्स भनेर, यसको फर्मुला हो है यो, plus log x plus c भइदिन्छ। अब हेर्नुहोस् त, हामीले के गर्न सक्छौँ? यो भनेको तपाईँको एक्सको स्क्वायर डिभाइड बाई टू भयो, plus two x plus log x plus c गर्न पाउनुभयो र यो नै हाम्रो के हो त? सोलुसन हुन्छ है। अब हामी जाऊँ क्वेसन नम्बर फोरमा है। क्वेसन नम्बर फोरको आईमा जाऊँ त। हामीसँग के छ हेर्नुहोस् त, क्वेसनमा एक्स प्लस वानको पावरमा फोर छ है डिएक्स। अब यसको तपाईँले सोलुसन निकाल्नु पर्यो। अब हाम्रो हेर्नुहोस् त, यो तपाईँहरूलाई यो गर्नुभन्दा पहिले म एउटा के फर्मुला भन्न चाहन्छु भन्दा हेर्नुहोस् है, यदि इन्टिग्रेसन अफ तपाईँले एएक्स प्लस बीको पावरमा फोर होइन डिएक्स पाउनुभयो, यस्तो फर्ममा पाउनुभयो भनेपछि तपाईँहरूले के गर्ने भन्दा हामीले फर्स्टमा एएक्स प्लस बीको पावर फोर प्लस वान नै लेख्छौँ। फोरको ठाउँमा तपाईँले के गरिदिनुहोस् त, अहिलेको लागि म एन बनाइदिन्छु है। यो एन छ भनेपछि n plus one divide by n plus one। यो त हामीले अघि न x to the power n rule जस्तै हो, तर यसमा तपाईँहरूले के हेर्नु पऱ्यो त? एक्सको अगाडि के छ हेर्नुहोस् त, ए छ नि हो त, तपाईँहरूले एले पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ डिनोमिनेटरमा। र अर्को के कुरा ध्यान दिनुहोस् भन्दा यदि बी माइनस एएक्सको पावर एन डिएक्स यस्तो तपाईँले देख्नुभयो भनेपछि अब के लेख्न पाउनुहुन्छ भन्दा बी माइनस एएक्सको power n plus one divide by n plus one लेख्न पाउनुभयो है। र इन्टु के लेख्न पाउनुहुन्छ भनेको छु मैले, एक्सको अगाडि हेर्नुहोस् त के छ, ए छ नि है, तर हामीले साइन पनि हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यसमा त साइन के छ, माइनस छ नि है, माइनस भएको कारणले गर्दा तपाईँले माइनस लेख्नु पर्यो यसमा। तर एक्सको अगाडिको जुन छ नि हो, एक्स चाहिँ यदि नेगेटिभ छ भने तपाईँले त्यसको साइन लेख्नु पर्यो, तर पोजिटिभ छ भने हेर्नुहोस् त, माथि त पोजिटिभ थियो नि त, हामीले प्लस ए लेख्नु र ए मात्र लेख्नुमा त केही फरक छैन नि त हो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, हामीले के गर्न सक्छौँ यसमा, यो भनेको तपाईँको एक्स प्लस वानको पावर हामीसँग फोर छ भनेपछि के गर्नु पर्यो, फोर प्लस वान हुने भयो डिभाइड बाई फोर प्लस वान। अहिले एक्सको अगाडि केही छ त? केही पनि छैन नि, र हाम्रो साइन त पोजिटिभ नै छ। र लेख्नुभयो भने पनि के हुन्छ भन्नुहोस् त, प्लस वान हो नि हामीले लेख्ने, एक्सको अगाडि वान नै छ र प्लस वानसँग फोर प्लस वान मल्टिप्लाई गर्दा के हुन्छ भन्नुहोस् त, त्यही नै हुने हो। त हामीले यसमा यो लेख्नुपर्ने आवश्यक नै भएन है। हेर्नुहोस् त, अब हामीले के गर्न सक्छौँ, यो भनेको तपाईँको एक्स प्लस वान, यसमा प्लस सी पनि छ है, एक्स प्लस वानको पावर फाइभ भयो divide by five plus c लेखिदिनुहोस्। यो नै के भयो त, हाम्रो सोलुसन हुन्छ है। अब क्वेसन नम्बर टूमा हेर्नुहोस् त के छ हामीलाई दिएको, वान माइनस सेभेन एक्सको पावर के छ हामीसँग, सिक्स छ है, सिक्स डिएक्स। अब तपाईँहरूले के गर्नु पर्यो त हेर्नुहोस्, हामीले अब फर्मुला अहिले भर्खर जुन हेरेको थियौँ नि है, त्यो फर्मुला तपाईँहरूले युज गर्नु पर्यो। भन्नुहोस् त के हुन्छ, यो भनेको वान माइनस सेभेन एक्सको पावर सिक्स छ नि, सिक्स प्लस वान हुन्छ, डिभाइड बाई के लेख्न पाउनुहुन्छ त, सिक्स प्लस वान लेख्न पाउनुहुन्छ। तर इन्टु हेर्नुहोस् त, एक्सको अगाडि के छ, सेभेन छ है, र साइन पनि हेर्नुहोस् त के छ, साइन त यसमा नेगेटिभ छ भनेपछि त्यो कुरालाई ध्यान दिनु पर्यो, मैले अघि नै तपाईँहरूलाई भनिसकेँ है। अब हेर्नुहोस् त, प्लस सीलाई पनि लेख्न बिर्सिनु भएन। अब यो भनेको हाम्रो वान माइनस सेभेन एक्सको पावर सेभेन भयो डिभाइड बाई कति हुन्छ भन्नुहोस् त, सिक्स प्लस वान सेभेन नै भयो, सेभेनले सेभेनसँग मल्टिप्लाई गर्दा, सेभेनले माइनस सेभेनसँग मल्टिप्लाई गर्दा माइनस 49 हुन्छ प्लस सी। र यसलाई हामीले के लेख्न पायौँ त, माइनस वान बाई 49 लेख्नुहोस् होइन, अनि वान माइनस सेभेन एक्सको पावर सेभेन प्लस सी लेखिदिनुहोस्। र यो नै हाम्रो के भयो त, सोलुसन हुन्छ। अब हेर्नुहोस् त, क्वेसन नम्बर थ्रीमा हामीलाई के दिएको छ, क्वेसन नम्बर थ्रीमा हामीलाई दिएको छ dx divide by root under two x plus three दिएको छ है।
अब हामीले यसलाई के लेख्न पाउँछौँ त? यो भनेको त तपाईँको डिएक्स डिभाइड बाई हामीले रुट एलाई के लेख्न पाउँछौँ भनेको छु मैले, ए को पावर 1/2 लेख्न पाउँछौँ है। हेर्नुहोस् त, अब टु एक्स प्लस थ्रीको पावर के लेख्न पायौँ त? 1/2 लेख्न पाइयो। र त्यस्तै यदि ए को पावर होइन तपाईँलाई -1/2 दिएको छ भनेपछि हामीले वान डिभाइड बाई ए को पावर 1/2 पनि लेख्न सक्छौँ। र त्यसरी नै यदि ए को पावर 1/2 दिएको छ भनेपछि वान डिभाइड बाई ए को पावर -1/2 पनि लेख्न पाउने भयौँ है। यो इन्टरचेन्ज मात्र गरेको हो है। अब हेर्नुहोस् त, हामीले के लेख्न पाउँछौँ त यसलाई? टु एक्स प्लस थ्रीको पावर -1/2 लेख्न पायौँ नि है, डिएक्स भनेर लेख्नु पऱ्यो। अब हाम्रो रुल लाउनु पऱ्यो है तपाईँले। इन्टिग्रेसनको रुल अनुसार हामीले के गर्न सक्छौँ? टु एक्स प्लस थ्रीको पावरमा -1/2 प्लस वान गऱ्यौँ है, divide by -1/2 plus one गऱ्यौँ। तर अब हेर्नुहोस् त, एक्सको अगाडि के छ? हेर्नुहोस् त, एक्सको अगाडि टू छ नि त, टू लेख्नु पऱ्यो। साइन के छ हेर्नुहोस् त, पोजिटिभ हो त लेख्नुपर्ने आवश्यक भएन है, प्लस किन लेखिराख्नु हामीले। र त्यसपछि हेर्नुहोस् त, टु एक्स प्लस थ्रीको पावरमा -1/2 प्लस वान छ, त्यो भनेको कति हुन्छ भन्नुहोस् त? -1/2 प्लस वान भनेको हाम्रो -1 plus two divide by two भयो। यसलाई हामीले के लेख्न पायौँ त? वान डिभाइड बाई टू लेखिदिनुहोस्। One divide by two whole divide by -1/2 plus one, यसलाई पनि वान डिभाइड बाई टू नै हुने भयो, इन्टु टू। टू र टू क्यान्सल गर्न पायौँ र टु एक्स प्लस थ्रीको पावर 1/2लाई वानले डिभाइड गर्दा त्यही नै हुन्छ है। टु एक्स प्लस, यसमा हामीले प्लस सी लेख्नुपर्छ है, यसलाई बिर्सिनु हुँदैन। यसको पावर के छ भन्नुभयो त? 1/2 छ नि है। र फेरि हामी यसलाई के लेख्न पाउँछौँ त? Root under two x plus three plus c लेख्न पाउनुभयो। र यो नै के हुन्छ त? हाम्रो सोलुसन हुन्छ है। अब हेर्नुहोस् त, क्वेसन नम्बर 4मा के दिएको छ हामीलाई? इन्टिग्रेसन अफ डिएक्स है divide by root under x plus a छ, त्यस्तै plus root under x plus b दिएको छ। अब यसमा हामीले के गर्ने भन्दा पहिला रुट अन्डर जुन छ नि तपाईँको न्युमेरेटरमा, त्यसलाई चाहिँ हामी रुट अन्डर हटाउने प्रयास गरौँ। र कसरी हटाउन सक्छौँ त? यसलाई तपाईँले ए मान्नुभयो है, यसलाई बी मान्नुभयो त हेर्नुहोस् त कुन फर्ममा छ यो? ए प्लस बीको फर्ममा छ नि है। A plus b a minus b के हुन्छ भन्नुहोस् त मलाई? A square minus b square. र मैले यदि रुट अन्डर ए को स्क्वायर बनाउन पाइहालेँ भने के गर्न पाउँछु त? यसलाई ए मात्र लेख्न पाउँछु नि त। हो त हामीले अब केले मल्टिप्लाई गर्ने हेर्नुहोस् त, dx divide by root under x plus a छ है, plus root under x plus b छ भनेपछि मैले यसमा केले मल्टिप्लाई गर्नु पर्यो त? X plus a minus x minus b root अन्डरमा छ है, यसले मल्टिप्लाई गर्नु पर्यो। यसरी लेख्न पाएँ नि त मैले है, किनकि हाम्रो यो माथि न्युमेरेटर र डिनोमिनेटर त मजाले क्यान्सल हुने भयो मैले ब्राकेट लगाएको ठाउँ है, र त्यो भनेको त सेम कुरा नै हो। अब हेर्नुहोस् त, यो भनेको तपाईँको root under x plus a minus root under x minus b भयो माथि है, डिभाइड बाई हामीसँग के छ हेर्नुहोस् त, a plus b a minus बीको फर्ममा गयो त तपाईँहरूले a square minus b square लेख्न पाउनुहुन्छ है, र रुट अन्डर एक्स प्लस ए को स्क्वायर लेख्नुहोस् minus root under x minus बीको square लेख्नुहोस् है, र इन्टु डिएक्स त हाम्रो बाँकी नै छ। हेर्नुहोस् त अब हामीले के गर्ने, यो भनेको तपाईँको root under x plus a minus root under x minus b भयो है, डिभाइड बाई के छ हेर्नुहोस् त, रुट अन्डर एक्स प्लस ए को स्क्वायरलाई के लेख्न पायौँ हामीले? एक्स प्लस ए माइनस अब रुट अन्डर एक्स माइनस बीलाई हामीले माइनस एक्स माइनस बी यसरी लेख्न पाउँछौँ नि। यो भनेको तपाईँको x minus a minus x minus minus plus b हुन्छ है, र एक्स र एक्स हामीले क्यान्सल गर्न पायौँ र के हुन्छ हेर्नुहोस् त, ए प्लस बी लेखिदिनुहोस्, ए प्लस बी डिएक्स भनेर लेख्न पाउनुभयो है त तपाईँहरूले। अब ए प्लस बी हाम्रो कन्सटेन्ट हो है, यसलाई बाहिर लेखिदिन पाइयो ए प्लस बी। र हेर्नुहोस् त अब एक्स प्लस ए रुट अन्डरमा छ नि, यसको पावर हामीले के लेख्न पायौँ त? 1/2। त्यस्तै एक्स माइनस बीको पावर पनि 1/2 लेख्न पाइयो र डिएक्स छ है हामीसँग। यो भनेको तपाईँको 1 divide by a plus b भयो। अब हामीले इन्टिग्रेसनलाई सेपरेट गरिदिनु पर्यो। हेर्नुहोस् त अब integration x plus a to the power 1/2 dx हुन्छ है, माइनस एक्स माइनस बीको पावर 1/2 डिएक्स लेख्न पाइन्छ हामीले। यो भनेको तपाईँको 1 बाई ए प्लस बी। अब तपाईँले के लगाइदिनुहोस् त? इन्टिग्रेसनको रुल लाउनु पर्यो। हेर्नुहोस् त हामीले के गर्न सक्छौँ, एक्स प्लस ए को पावर 1/2 है, डिभाइड बाई यसमा प्लस वान गर्ने, divide by 1/2 plus one लेख्नु पर्यो है तपाईँहरूले।
त्यस्तै अब यसमा त हेर्नुहोस्, एक्सको अगाडि के छ? वान नै हो है, केही पनि छैन त्यस्तो कन्सटेन्ट टर्महरू। र एक्सको साइन चाहिँ पोजिटिभ छ भनेपछि हामीले प्लस वानले डिनोमिनेटर मल्टिप्लाई गर्दा हुने त्यही हो, त्यही भएर लेख्नुपर्ने आवश्यक नै छैन है। त्यस्तै माइनस एक्स माइनस बीको पावर हेर्नुहोस् त, 1/2 प्लस वान गर्न पायौँ, divide by 1/2 plus one भयो है। र यसमा पनि एक्सको अगाडि के छ त? कन्सटेन्ट टर्म वान नै छ र त्यस्तै प्लस साइन हो भनेपछि यो पनि लेख्नुपर्ने आवश्यक भएन र प्लस सी लेख्नु पर्यो। यो भनेको तपाईँको one divide by a plus b है। र हेर्नुहोस् त, 1/2 प्लस वान कति हुन्छ? 1/2 प्लस वान भनेको हाम्रो 3/2 हुन्छ है, डिभाइड बाई 3/2 भयो। त्यस्तै माइनस एक्स माइनस बीको पावर के हुन्छ त? 1/2 प्लस वान भनेको यो पनि 3/2 divide by 3/2 हुने भयो। र हामीसँग के छ हेर्नुहोस् त, प्लस सी छ है। अब यसमा 3/2 3/2 त कमन छ है, तर हामी फर्स्टमा के गरौँ भन्दा यो 3/2लाई तपाईँले कसरी पनि लेख्न पाउनुभयो त? हेर्नुहोस् त, 2/3 भनेर लेख्न पायौँ नि, टू माथि जान्छ, थ्री त डिनोमिनेटरमै आउने भयो है। एक्स प्लस ए को पावर 3/2 भयो, minus 2/3 x minus बीको पावर 3/2 भयो, प्लस सी लेखिदिनुहोस्। र अब यसमा के गर्न पाउनुहुन्छ त तपाईँहरूले? टू डिभाइड बाई थ्री त तपाईँको कमन आइहाल्यो र हामीसँग के थियो हेर्नुहोस् त, ए प्लस बी हो नि है, ए प्लस बी हो। हेर्नुहोस् त के दिएको छ हामीलाई, ए प्लस बी छ कि ए माइनस बी छ? हामीसँग एक्स प्लस ए भयो होइन, माइनस एक्स माइनस बी हुन्छ। र यो भनेको तपाईँको x plus a minus x plus b नै हुने हो। र यहाँ के हुन्छ त हाम्रो three divide by a plus b छ है, इन्टु हेर्नुहोस् त के छ हामीसँग, 2/3 त मैले कमन लगेँ भने के हुन्छ यसमा, एक्स प्लस ए को पावर 3/2 भयो माइनस एक्स माइनस बीको पावर के हुन्छ भन्नुहोस् त मलाई, 3/2 नै हुन्छ नि है। र त्यस्तै प्लस सी लेख्न पाउनुभयो र यो नै हाम्रो के हो त, सोलुसन हुन्छ है। अब तपाईँले हेर्नुहोस् त क्वेसन नम्बर 5मा हामीसँग के दिएको छ, क्वेसन नम्बर 5मा हामीलाई दिएको छ integration of dx divide by root under x plus a minus root under x minus a छ। अब यसलाई कसरी सल्भ गर्ने त, मेथड त सेम नै हो। के गर्नु पर्यो त तपाईँहरूले फर्स्टमा डिनोमिनेटरमा भएको रुटहरूलाई होइन, त्यसलाई चाहिँ रुट हटाउन सक्नु पर्यो। त कसरी हटाउने भन्दा त हामीलाई थाहा नै छ। के गर्नु पर्यो त, root under x plus a minus root under x minus a छ है, इन्टु के गर्नुहोस् त, root under x plus a भयो plus root under x minus एले मल्टिप्लाई गर्नु पर्यो नि त है, रुट अन्डर हटाउनुको लागि त। र त्यस्तै root under x plus a plus root under x minus a गरिदिनुहोस्। यो भनेको तपाईँको के हुन्छ हेर्नुहोस् त, root under x plus a plus root under x minus a नै भयो यहाँ माथि त, डिभाइड बाई अब के हुन्छ यो रुट अन्डर एक्स प्लस ए को स्क्वायर हुन्छ है, minus root under x minus बीको square हुन्छ। त्यो भनेको तपाईँको x plus a minus x minus b हुने हो। र x plus a minus x के हुन्छ भन्नुहोस् त मलाई, प्लस बी हुन्छ नि है। हो, अब हामीले के गर्न सक्यौँ त यसमा एक्स र एक्स क्यान्सल गर्न सक्यौँ र यो भनेको तपाईँको ए प्लस बी हुन गयो। र हामीले के लेख्नु पर्यो त यसमा ए प्लस बी लेख्न पायौँ है। एकछिन हामीले यहाँ माथि के गरेको छौँ हेर्नुहोस् त, ए प्लस बी, ए ल ठिक छ है। र यो भनेको तपाईँको के हुन्छ हेर्नुहोस्, इन्टु हामीसँग अब के बाँकी हुने भयो त, डिएक्स बाँकी हुने भयो। र one by a plus b त हाम्रो के भयो त, कमन भयो है। कमन भयो भन्नाले कन्सटेन्ट भयो है, तपाईँले बाहिर लेख्न पाउनुभयो। र इन्टिग्रेसन अफ के हुन्छ हेर्नुहोस् त, एक्स प्लस ए को पावर 1/2 हुन्छ है, प्लस एक्स माइनस ए को पावर 1/2 लेख्न पाइन्छ नि हामीले, र डिएक्स लेखिदिनुहोस्। अब हामीले इन्टिग्रेसन छुट्याउने है, इन्टिग्रेसन एक्स प्लस ए को पावर 1/2 डिएक्स लेख्नुहोस्, त्यस्तै plus integration of x minus a को पावर 1/2 डिएक्स लेख्नुहोस्। यो भनेको हाम्रो one divide by a plus b। अब तपाईँले यसमा के गर्नु पर्यो त, हाम्रो इन्टिग्रेसनको रुल अनुसार के लेख्न पाइन्छ त, x plus a to the power 1/2 plus one divide by 1/2 plus one लेख्न पाइन्छ। र अहिले एक्सको अगाडि के छ, वान हो है, र हाम्रो साइन पनि पोजिटिभ छ भनेपछि तपाईँले डिनोमिनेटरमा केले मल्टिप्लाई गर्नुपर्ने आवश्यकता भएन।
त्यस्तै प्लस एक्स माइनस ए को power 1 by 2 plus 1 divide by 1 by 2 plus 1 लेख्न पाइन्छ र प्लस सी लेख्नुहोस्। यो भनेको तपाईँको 1 divide by a plus b भयो। र हेर्नुहोस् त, अब हामीले के गर्न सक्छौँ यसमा भन्दा, यो भनेको तपाईँको हाम्रो के दिएको छ हामीलाई, ए प्लस बी हो कि ए एक्स प्लस ए छ? हेर्नुहोस् है एकछिन, x plus a minus x minus b होइन, एक्स माइनस ए हो यसमा है। किनकि एक्स हामीले हेर्नुहोस् त, root under x plus a, root under x minus a, root under x plus a, root under x minus a छ। X plus a minus x minus minus plus a हुन्छ, एक्स एक्स त क्यान्सल नै हुन्छ। र के हुन्छ हेर्नुहोस् त, टु ए पो लेख्नुपर्छ है हामीले। यहाँ के हुने रहेछ त, टु ए लेख्नु पर्यो र हाम्रो कन्सटेन्ट नै हो है उसरी त टु ए त, र बाहिर नै लेख्न पाउनुहुन्छ तपाईँहरूले। यसमा के लेख्नु पर्यो त, two a, two a, two a, two a लेख्नु पर्यो है। र अब हेर्नुहोस् त, यो भनेको तपाईँको एक्स प्लस ए को पावर के हुन्छ, 3 बाई 2 भयो। त्यस्तै डिभाइड बाई हामीसँग 3 बाई 2 छ, प्लस एक्स माइनस ए को power 3 by 2 divide by 3 by 2 भयो यो पनि है, प्लस सी। अब हाम्रो हेर्नुहोस् त, 3 बाई 2लाई के लेख्न पाउनुहुन्छ, 2 बाई 3 नै हुने हो है। र 2 बाई 3 तपाईँले कमन पाउनुहुन्छ दुइटै ठाउँमा, त डाइरेक्ट हामीले के गरिदिउँ त, बाहिर लेख्न पायौँ है। एक्स प्लस ए को पावर 3 बाई 2 गर्नुहोस्, प्लस एक्स माइनस ए को पावर 3 बाई 2 लेख्नुहोस्, प्लस सी लेखिदिनुहोस्। र 2 2 हाम्रो क्यान्सल हुन्छ, यो भनेको 1 डिभाइड बाई 3 ए भयो र एक्स प्लस ए को power 3 by 2 plus x minus a को पावर 3 बाई 2 लेख्न पाउनुभयो, प्लस सी। र यो नै के भयो त, हाम्रो सोलुसन हुन्छ है। र सम्पूर्ण भाइ बहिनीहरूले यहाँसम्म चाहिँ ध्यान दिनुभएकोमा है, यहाँसम्म साथ दिनुभएकोमा चाहिँ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।